सेक्युरिटी फोर्समा बस्ने एकदम हाई लेभलको मान्छेलाई रकेट र बमको बारेमा डिफ्रेन्स नै थाहा छैन। सेटेलाइट जस्तो चिज बाहिरबाट किनेर ल्याउनु लाजमर्दो कुरा हो। टेक्नोलोजी बिनाको देश कस्तो हुन्छ भन्दा अहिले जस्तो देखिएको छ नि लथालिङ्ग जस्तो स्थितिको यस्तै देखिने रहेछ। यो सरकारले देशको सुरक्षाको चाबी अर्कै देशलाई सुम्पिएको जस्तो लाग्छ मलाई चाहिँ।
सो रकेट र बममा चाहिँ के के फरक पाउनुहुन्छ अथवा के फरक छ?
नर्मली यो क्वेसन मलाई सिंहदरबार जाँदा पनि सोधियो, तपाईँले बनाएको रकेट र बममा के फरक छ भन्नुभयो। एउटा यस्तो सरकार आउनेछ जसले टेक्नोलोजीलाई बुझ्नेछ, दूरदर्शी नेता आएर राजनेताको होइन आफ्नो राजनेताको एउटा छवि देखाउनु हुनेछ भन्ने त्यस्तो खालको लाग्छ।
युएस नेपाललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला।
युएस नेपाललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला।
डेङ्की डेङ्की डेङ्की।
नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ युएस नेपाल अनलाइन च्यानल अनि आज पनि कार्यक्रममा मैले एकजना नयाँ गेस्ट लिएर आइसकेकी छु। सो गेस्टसँग कुराकानी गर्नुभन्दा पहिले तपाईँले चाहिँ हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने हाम्रो भिडियोहरू कस्तो लागिरहेको छ, सुझाव सल्लाह प्रतिक्रिया दिन सक्नुहुन्छ कमेन्ट बक्समा गएर, ताकि हामी आफूलाई चाहिँ अझै धेरै इम्प्रुभ गर्दै लैजानेछौँ। सो तपाईँको मायाप्रति हामी आभारी छौँ। अझै यस्तो माया अनि साथको अपेक्षा हामी गर्छौँ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने thank you so very much, गर्नुभएको छैन भने चाहिँ अहिले नै सब्सक्राइब गर्नुहुन पनि म अनुरोध गर्छु। सो आजको कार्यक्रममा मैले एकदमै इन्टेलिजेन्ट व्यक्ति लिएर आएको छु। जहिले पनि हामी नयाँ नयाँ विषयवस्तु, नयाँ नयाँ व्यक्तित्वहरूसँग कुराकानी गर्ने प्रयास गर्छौँ। सो आजको गेस्टको कुराकानी गर्ने भने चाहिँ एकदम इन्टेलिजेन्ट, एकदम ट्यालेन्टेड पर्सन नै भन्न रुचाउँछु म। सो उहाँको बारेमा धेरै जानकारी उहाँबाटै लिने प्रयास गरौँ हामी। सो दिनेश निरौला हुनुहुन्छ आजको हाम्रो गेस्ट र उहाँलाई welcome गरिरहेको छु कार्यक्रममा। Welcome to the show.
नमस्ते।
सन्चै हुनुहुन्छ?
अहिलेसम्म चाहिँ सन्चै छु।
अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि चाहिँ म यो आफ्नै यो रिसर्च अनि सँगसँगै पढाउने।
उहाँलाई देखिसकेपछि थाहा पाइसक्नुभयो होला 2014मा जसले रकेट लन्च गर्नुभएको थियो। सो अरू कोही नभएर चाहिँ उहाँ नै हुनुहुन्छ होइन। सो अलिकति रकेट साइन्सकै कुराकानी गरौँ होइन, कसरी त्यतातिर इन्ट्रेस्ट गयो तपाईँको?
यो चाहिँ यसको कथा चाहिँ अलिकति लामो छ। यो इन्ट्रेस्ट चाहिँ धेरै पहिला म ब्याचलर्स पढ्ने बेलामा चाहिँ यसको बारेमा थोरै बुझाउन त भनेर तपाईँको हाम्रो कोर्समा पनि ब्याचलर फर्स्ट इयरमा चाहिँ रकेट साइन्सको बारेमा थोरै अलिकति कुराहरू दिएको थियो। अनि त्यसपछि त्यहाँबाट चाहिँ यसलाई अगाडि बढाउँ भनेर मैले अलिकति स्टडी गर्न थालेँ इन्टरनेटबाट। अनि बिस्तारै बिस्तारै गर्दै गर्दै त्यसको धेरै समय पछाडि अनि करिब करिब 6-7 वर्ष पछाडि अनि काम गरिसकेर टेस्ट गर्दाखेरि सक्सेसफुल भयो।
सो जसले रकेट लन्च गर्नुभयो होइन, सो उहाँको बारेमा उहाँको बचपन कस्तो थियो, चाइल्डहुड कस्तो थियो भनेर सबैलाई जान्न मन छ होला। कहाँ कसरी बित्यो चाइल्डहुड, कस्तो थियो नेचर तपाईँको?
यो चाहिँ म झापामा जन्मिएको। झापामा जन्मिँदा बाल्यकाल चाहिँ मेरो एकदम नर्मल नेपाली भन्छ नि, टिपिकल नेपाली चाइल्डहुड त्यस्तो टाइपको थियो। बच्चामा अब खेल्ने होइन, फुटबलहरू खेल्ने अनि नर्मल्ली क्रिकेटहरू खेल्ने, ब्याडमिन्टनहरू खेल्ने, यसरी यसरी नै बित्या थियो नर्मल्ली चाहिँ।
सब रकेट साइन्सकै कुराकानी गर्ने भने चाहिँ खास रकेट भने के होला?
यो रकेट रियलमा हामीले भन्छौँ भने रकेट मान्छेले धेरै होइन रकेट कस्तो हो के हो भनेर कुराकानी गर्नुहुन्छ। रकेट चाहिँ खासमा हामीले भन्नुपर्दाखेरि एउटा भेहिकल हो। यो चाहिँ खासमा हामीले बुझ्नु पर्ने, यसलाई डिटेलमा बुझ्नु पर्ने चाहिँ रकेट प्रपल्सन भनेर बुझ्छौँ हामी। रकेट प्रपल्सन भनेर बुझ्दाखेरि यो एसेन्सियल तपाईँको ट्रान्सपोर्टेसन टेक्नोलोजी भन्छ यसलाई। यो चाहिँ अहिलेको हाम्रो ह्युमन कम्युनिकेसन एन्ड एक्सप्लोरेसन जुन छ स्पेसमा तपाईँको सेटेलाइटहरू पठाउने कुराहरूसँग रिलेटेड भएर यसलाई चाहिँ हामीले बुझ्नुपर्छ। र यो चाहिँ कस्तो भन्दा एसेन्सियल ट्रान्सपोर्टेसन टेक्नोलोजी हो, ठिक छ। ह्युमन कम्युनिकेसनको लागि एकदम ऱ्यापिडली ग्रोथ भएको सबैभन्दा अहिलेको लेटेस्ट टेक्नोलोजी भनेर बुझ्नुपर्छ।
सो यसो कसरी काम गर्छ खास थोरै बताइदिनुहोस् न।
यो रकेटमा चाहिँ हामीले नर्मली देख्ने गरेको जुन इन्जिनहरू छ, अरू अरू इन्जिनहरू, त्यो इन्जिनभन्दा अलिकति डिफ्रेन्ट, जस्तो हाम्रो होइन कारहरू, तपाईँको बाइकहरू अनि अरू अरू भेहिकलहरू जस्तो चाहिँ नभएर यसमा चाहिँ अलिकति के हुन्छ भन्दा यसको पनि इन्जिन चाहिँ हुन्छ, तर यो इन्जिन चाहिँ अरू इन्जिनभन्दा एकदमै डिफ्रेन्ट हुन्छ होइन। यो इन्जिन बनाउनलाई चाहिँ हामीले जसरी अरू इन्जिन बनाउँछौँ त्योभन्दा अलिक डिफ्रेन्ट तरिकाले यसमा चाहिँ तपाईँको दुईवटा कुरा हुन्छ, एउटा फ्युल हुन्छ, अर्को अक्सिडाइजर हुन्छ। यसलाई कम्पोजिट फर्ममा हामीले चाहिँ प्रपिलेन्ट भन्छौँ। अनि यो प्रपिलेन्टभित्र चाहिँ अक्सिडाइजर र फ्युल दुइटै हुन्छ। अनि अरू जेनरली हाम्रो जुन भेहिकलहरू हुन्छ त्यसमा चाहिँ यो दुइटै हुँदैन।
ए मतलब अलिकति पृथक हुन्छ यो चाहिँ होइन?
यो चाहिँ यो जुन इन्जिन नै, इन्जिनभित्र नै यो अक्सिडाइजर पनि हुन्छ अनि सँगसँगै फ्युल पनि हुन्छ। तर हाम्रो भेहिकलहरूमा चाहिँ फ्युल हुन्छ, अक्सिडाइजर चाहिँ बाहिरको हाम्रो यो सराउन्डिङबाट लिन्छ त्यसले।
सो रकेट लन्च गरिसक्नुभयो तपाईँले होइन? मतलब रकेट लन्च गर्नुको फाइदाहरू चाहिँ के छ होला?
रकेट लन्चको फाइदा चाहिँ अब हामीले रकेट लन्च खासमा रकेट मात्रै भनेको चाहिँ एउटा भेहिकल मात्रै हो। यसले चाहिँ हाम्रो जुन सेटेलाइट हामी बनाउँछौँ, वेदर सेटेलाइट हुन्छ, कम्युनिकेसन सेटेलाइट हुन्छ, ठिक छ, अरू डिफ्रेन्ट टाइपको सेटेलाइटहरू हुन्छ। यो सेटेलाइटलाई लन्च गर्नको लागि, सेटेलाइटलाई कुनै माथि हाम्रो स्पेसमा लगेर त्यसलाई चाहिँ राख्नको लागि यो युज हुन्छ। र सेटेलाइटको चाहिँ धेरै हामीसँग बेनिफिटहरू छ। जस्तो हामीले जस्तो मानौँ न वेदर सेटेलाइट भयो भने हाम्रो जस्तो नेपालको काठमाडौँमा बसेर होइन जुम्लामा के भइरहेको छ, त्यहाँको रारा लेकमा के भइरहेको छ, होइन फेवातालमा के भयो होला, तपाईँको चाहिँ कोशीको होइन तामाकोशी भोटेकोशीको माथि टपतिर त्यो जुन रिभुलेट्सहरू जहाँबाट निस्किन्छ त्यो ठाउँमा के भइरहेको होला, यो सबै कुरा हामीले त्यहीँ बसेर अब्जर्भ गर्न सक्छौँ, काठमाडौँमै बसेर अथवा हामी जुन अफिसमा छौँ अफिसमै बसेर अब्जर्भ गर्न सक्छौँ।
सो रकेट लन्च गरिसकेपछि तपाईँले अरूबाट कस्तो रेस्पोन्स पाउनुभयो? नेपाल गभर्मेन्टबाट कस्तो रेस्पोन्स पाउनुभयो? कतिको सपोर्ट पाइरहनु भएको छ?
रेस्पोन्सको चाहिँ कुरा गर्दा तपाईँको नर्मल्ली अब धेरैजनाबाट होइन, मैले मेरो प्रोफेसरहरूबाट अनि अरू साथीभाइहरूबाट सबैबाट राम्रो रेस्पोन्स पाएँ। नेपाल गभर्मेन्टबाट चाहिँ धन्यवाद पाइयो, धन्यवादसम्म पाइयो होइन।
हजुर।
अनि सिंहदरबारमा एकचोटि बोलाइएको पनि थियो, सिंहदरबारभित्र गयो विज्ञान मन्त्रालयमा सामान्य कुराकानी भयो। त्यति बेला थोरै, धेरै त नभन्नु, थोरै थोरै कुराकानी भएको थियो। प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो टाइममा चाहिँ, अनि उहाँको कार्यकालमा चाहिँ विज्ञान मन्त्रालयले बोलाएको हुनाले म पनि गएको थिएँ। उहाँहरूले केही सहयोग गर्छु भन्ने खालको मौखिक प्रतिबद्धता चाहिँ जनाउनु भएको थियो। पछि के भयो यो चाहिँ थाहा छैन होइन, त्यसपछिको घटना चाहिँ त्यतिकै सेलाएर गयो होइन, अहिलेसम्म चाहिँ खासै के आएको छैन।
अब हामी त भन्दाखेरि चाहिँ हामी धेरै पछाडि छौँ टेक्नोलोजीको कुरामा पनि भन्छौँ अथवा हरेक कुरामा हामी पछि छौँ भन्छौँ होइन। सो यसमा चाहिँ अब नेपाल गभर्मेन्टले के के गर्दै चाहिँ हामी सबैलाई सहज हुन्थ्यो, मतलब हाम्रो इन्टेलिजेन्स ट्यालेन्ट्सलाई हामीले युटिलाइज गर्न पाउँथ्यौँ नेपालमै।
गभर्मेन्टले चाहिँ सबैभन्दा पहिले टेक्नोलोजी देशको लागि धेरै इम्पोर्टेन्ट छ भन्ने कुरा बुझ्नु पऱ्यो। टेक्नोलोजी किनेर ल्याउने होइन, टेक्नोलोजीलाई यहीँ बनाउनुपर्छ, यहीँ विकास गर्नुपर्छ भन्ने कन्सेप्ट जबसम्म गभर्मेन्ट चलाउने मान्छेहरूमा आउँदैन, हाम्रो नेताजीहरूमा आउँदैन होइन, मन्त्रीजीहरूमा आउँदैन, तबसम्म टेक्नोलोजी बिनाको देश कस्तो हुन्छ भन्दा अहिले जस्तो देखिएको छ नि लथालिङ्ग जस्तो स्थितिको यस्तै देखिने रहेछ। टेक्नोलोजी खासमा टेक्नोलोजी ल्याउनै पर्ने हो, टेक्नोलोजी किनेर ल्याउनु पर्ने हो भने टेक्नोलोजी त विभिन्न देशले जस्तो जापानले, अमेरिकाले टेक्नोलोजी किन विकास गर्थ्यो होला? खासमा टेक्नोलोजी सकिन्छ भने आफ्नै देशमा चाहिँ तपाईँको यसलाई विकास गर्नुपर्छ। त्यसो गरियो भने धेरै हिसाबले हामीलाई फाइदा हुन्छ होइन। जस्तो तपाईँको इकोनोमिक हिसाबले पनि त्यो फाइदा हुन्छ, सँगसँगै इकोनोमिक मात्रै नभएर तपाईँको यहाँ धेरै मान्छेहरूले त्यो जुन हामीले विकास गरेको टेक्नोलोजीको कम्पनी निर्माण गर्छौँ त्यसमा चाहिँ धेरैजनाले रोजगारी पनि प्राप्त गर्न सक्छन्।
मतलब त्यही गभर्मेन्टले नबुझेकै कारणले ब्रेन ड्रेन जस्तो जुन सिचुएसन आइरहेको नि त नेपालमा, मतलब हाम्रो क्वालिफाइड पर्सन चाहिँ बाहिर जानु परिरहेछ नि त।
यो चाहिँ एकदम करेक्ट भन्नुभयो हजुरले होइन। यो त कस्तो छ भन्दाखेरि गभर्मेन्टले जस्तो राम्रो खालको ब्रेनहरूलाई चाहिँ एब्जर्ब गर्न नसकेको कारणले गर्दा उहाँहरू चाहिँ होइन एब्रोडमा गएर बस्ने, वहीँ गएर भनौँ न पलायन हुने, एक खालको ड्रेन नै हुने, ब्रेन ड्रेन हुने त्यस्तो खालको परिस्थिति बनेको छ। खासमा अब गभर्मेन्टलाई सल्लाह दिने नजिकको मान्छेहरूले गर्छन् के भन्दाखेरि टेक्नोलोजी बनाउने होइन, विकास गर्ने होइन, टेक्नोलोजी त किनेर ल्याउनुपर्छ, विदेशलाई पैसा दिने किनेर ल्याउनुपर्छ भन्ने जुन मानसिकता छ, यो खालको मेन्टालिटी छ उहाँहरूको, यो चेन्ज नहुँदासम्म देशलाई चाहिँ अहिलेसम्म हामीले सोचेको जस्तो विकास, सोचेको जस्तो आर्थिक गति यो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
सो यो रकेट बनाउन कति खर्च लाग्ने रहेछ? मतलब तपाईँले त एकचोटि लन्च पनि गरिसक्नुभयो होइन?
रकेट सरसर्ती हेर्दा खर्च चाहिँ अब अरू अरू काम गरेको भन्दा, अरू साइन्स एक्टिभिटिजहरू गरेको भन्दा अलिकति खर्चिलै छ। अब यसको खर्च चाहिँ टेन्टेटिभ खर्च चाहिँ भन्दाखेरि अहिलेसम्म मैले 12 लाख प्लस खर्च गरिसकेँ जस्तो होइन, त्यतिसम्म खर्च गरिसकेँ। अनि त्योभन्दा अब सामान्य अरू खर्चहरू चाहिँ मैले त्यसमा जोडेको छैन, प्लस 12 लाख प्लस भनौँ न,
मतलब भने सबै आफ्नै इन्भेस्टमेन्ट छ,
लगभग आफ्नै इन्भेस्टमेन्ट छ सबै होइन। अनि त्यसमा केही प्राइभेट अर्गनाइजेसनहरूले सहयोग गर्नुभयो, नेपाल गभर्मेन्टको साइडबाट केही छैन।
नेपाल गभर्मेन्टको साइडबाट के पनि छैन?
बरु मैले जुन कलेज पढेँ, गोल्डन गेट इन्टरनेसनल कलेज, यो 32 पुतली पुरानो बानेश्वरमा पर्छ, यो कलेजको होइन तर्फबाट हाम्रो त्यहाँको सिइओ रमेश कुमार सिलवाल सरले चाहिँ बरु होइन सहयोग गर्नुभएको थियो सुरुवाती चरणमा।
हजुर। मतलब नेपाल गभर्मेन्ट चाहिँ अरूको हुन्छ नि रकेट भाडामा लिएर चलाउने यस्तो कुरो आइरहेछ होइन, त्यसमा चाहिँ हजुरको विचार के छ त?
हजुर, यो जुन रकेट, खासमा रकेट सँगसँगै सरकारले के गर्दैछ भन्दाखेरि रकेट पनि भाडामा लिने अनि सेटेलाइट पनि अर्कालाई बनाउन दिने अनि देशको सुरक्षाको जिम्मा पनि अर्कै देशलाई दिने भने जस्तो त्यस्तो टाइपको चाहिँ हो यो। खासमा यो सरकारले देशको सुरक्षाको चाबी अर्कै देशलाई सुम्पिएको जस्तो लाग्छ मलाई चाहिँ। खासमा यस्तो गर्नु हुँदैन, किनकि कुनै देशको राष्ट्रिय अस्मिता भन्छ नि, जुन आफ्नो देशको राष्ट्रियता केही कुराहरू त सेक्रेट पनि हुनुपर्छ, त्यो चाहिँ अरू देशले होइन आफ्नै देशभित्रको मान्छेले चाहिँ त्यसलाई गभर्न गरेर राख्नुपर्छ, चलाएर राख्नुपर्छ अथवा सेक्रेसी बनाएर राख्नुपर्छ भन्ने मलाई लाग्छ। र यो चाहिँ सरकारले सरासर अरूलाई नै सुरक्षाको हिसाबले पनि यो चाहिँ अनसेफ तरिकाले अर्कालाई दिएको जस्तो लाग्छ, फिल त्यस्तो हुन्छ। र यो खासमा नेपाल सरकारले नेपालभित्र जसरी यो होइन विकास भएको छ रकेट टेक्नोलोजी, उहाँहरूलाई नै होइन सबैजनालाई युज गरेर यो एक खालको यहीँ नेपालबाटै सेटेलाइट लन्च गर्न सकिन्छ जस्तो लाग्छ।
के नेपालमा पनि रकेट लन्च गर्ने ठाउँहरू छ होला त? सबैलाई जान्न मन लाग्यो होला नि।
रकेट लन्च गर्ने ठाउँ नै भनेर यसरी स्पेसल्ली तोकिएको त छैन, तर हामीले जसरी काम गऱ्यौँ, जसरी काम गरेका छौँ, त्यो काम गरे अनुसार चाहिँ हामीले आफै त्यो रकेट लन्च गर्ने स्पेस होइन, रकेट लन्च गर्ने चाहिँ ठाउँ हामीले बनायौँ। बनाएर त्यो रकेटको लागि जुन स्ट्यान्ड हामीले राख्छौँ होइन, त्यसलाई चाहिँ त्यहाँ रकेटलाई एउटा गाइड गर्नको लागि जुन एउटा रकेट गाइडर राखेर अनि एउटा एक खालको हामीले चाहिँ फ्रेम बनाएर त्यसभित्र चाहिँ राखेर हामीले त्यसलाई लन्च गर्छौँ, लन्च गरेका छौँ। अहिले त्यो चाहिँ टेम्पोररी जस्तो छ, एक बनायो लन्च गऱ्यो, त्यसपछि हामीले फेरि त्यसलाई चाहिँ आफ्नो सुरक्षित तरिकाले त्यसलाई सामानहरू राख्ने गरेका छौँ।
सो रकेट र बममा चाहिँ के के फरक पाउनुहुन्छ अथवा के फरक छ?
नर्मली यो क्वेसन मलाई सिंहदरबार जाँदा पनि सोधियो। हाम्रो देशको मुख्य प्रशासनिक क्षेत्र भन्छन्, देशको होइन सबै सरकारको केन्द्रहरूको पनि केन्द्र भन्छन्, त्यहाँ पुग्दा पनि मलाई यही क्वेसन सोधियो। अनि तपाईँले बनाएको रकेट र बममा के फरक छ भन्नुभयो। आकाश र पातालको फरक छ भन्छु म। बम चाहिँ के हुन्छ भन्दाखेरि डिस्ट्रक्टिभ पर्पोजको लागि एउटा भनौँ न डिस्ट्रक्टिभ पर्पोजको लागि बनाइएको हुन्छ। रकेट चाहिँ कन्स्ट्रक्टिभ पर्पोजको लागि, अनि त्यसमा पनि मान्छेको विकासको लागि र सारा जुन भनौँ हाम्रो अर्थको पुरै विकासको लागि चाहिँ यसको युज गर्न सकिन्छ। तर बमले त डिस्ट्रक्सन गराउने हो। बममा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको सबैतिर बन्द गरिएको हुन्छ र त्यसलाई चाहिँ के गरिन्छ, ब्लास्ट गराइन्छ। तर रकेट चाहिँ एक ठाउँ तपाईँको नोजल भन्छ, नोजल भन्ने ठाउँबाट त्यसलाई इग्निसन गराएर त्यसलाई चाहिँ इग्निसन मात्रै गराउने अनि त्यसबाट चाहिँ निस्किएको जुन आगोको ज्वाला हुन्छ त्यसबाट त्यसलाई प्रोपेल गरेर तपाईँको स्पेसमा पठाउने गरिन्छ। त्यो चाहिँ अलिकति धेरै नै फरक छ। यो क्वेसन चाहिँ तपाईँले मात्रै होइन, यो चाहिँ तपाईँको सिंहदरबारबाटै सोधिएको थियो। मलाई धेरैजनाले सोध्नुहुन्छ, अहिले पनि सोध्नुहुन्छ धेरैजना जसले चाहिँ यो रकेट र बमको बारेमा डिफ्रेन्स के छ भनेर सोध्नुहुन्छ। अझ कतिपयले त के भन्नुहुन्छ, यो तिहारमा पड्काउने पटका र यो रकेटमा के फरक छ भन्नुहुन्छ होइन। अब यसमा पनि धेरै फरक छ। के हिसाबले फरक छ भन्दा जस्तो तिहारमा पड्काउने पटेका भनेको तपाईँको त्यसमा बारुद राखिएको हुन्छ अनि बारुद राखेर त्यसलाई सामान्य तरिकाले त्यसलाई पड्काइन्छ, that is gun powder भन्छौँ हामी होइन। त्यो गन पाउडर राखेर अनि त्यसलाई चाहिँ इग्निसन गराउने अनि त्यो छोडिदिने। तर हामीले बनाउने जुन रकेट छ, हामीले सोलिड स्टेट फ्युल भन्छौँ, त्यो फ्युल हामी आफै तयार पार्छौँ। नर्मल्ली त्यो सोलिड स्टेट फ्युल तयार पारेर अनि त्यसबाट चाहिँ इन्जिन बनाएर अनि त्यो इन्जिनको पनि धेरै कुराहरू टेस्ट गरेर सिजी अनि त्यसपछि तपाईँको CM, centre of mass, centre of pressure, यो सबै कुरा टेस्ट गरेर अनि बल्ल त्यसलाई लन्च गर्छौँ। नत्र भने त्यो त टम्लिङ गर्दै हिँड्छ यसरी।
ओके, सो अब तपाईँ जस्तै धेरै युवाहरू हुनुहुन्छ जोसँग एकदम धेरै ट्यालेन्ट पनि छ होइन, सो तर उहाँहरूलाई चाहिँ तपाईँ के मेसेज दिन चाहनुहुन्छ जति पनि बाहिर जाने प्रोसेसमा हुनुहुन्छ अथवा बाहिर जाने प्लान गर्दै हुनुहुन्छ?
देशको विडम्बना यही छ होइन। म चाहिँ के भन्छु भन्दा तपाईँ विदेश जानुभन्दा अगाडि तपाईँले सक्ने केही सक्नुहुन्छ भने सक्ने काम गरिदिनु होला होइन। जस्तो तपाईँले के गर्न खोज्नु भएको छ, कुनै टेक्नोलोजी तपाईँले विकास गर्न खोज्नु भएको छ भने त्यसलाई विकास गरिसकेपछि बरु होइन त्यसलाई सरकारले सहयोग गर्दैन भने नगरोस्, तर तपाईँ विकास गरिसकेपछि जानु होला होइन। किनभने तपाईँ जब बाहिर जानुहुन्छ, बाहिर गइसकेपछि तपाईँलाई जुन जुन दिमागमा तपाईँको कुराहरू फुरेको छ, जुन कुराहरू आएको छ, त्यो इनोभेसन सधैँ सबै टाइममा तपाईँ जुनसुकै उमेरमा अथवा सबै टाइममा त्यो नआउन पनि सक्छ। त्यस कारण जुन टाइममा तपाईँको इनोभेसनको कुराहरू दिमागमा आइरहेको छ त्यही टाइममा त्यसलाई विकास गरेर त्यसलाई विकास गरिसके पश्चात मात्रै जानु होला भन्न चाहन्छु। र अब सरकारले चाहिँ सहयोग गर्छ भनेर हामीले भर पनि पर्नु हुँदैन। हामीले आफै कति सकिन्छ सकेको काम गरिसके पश्चात त्यसपछि चाहिँ बल्ल अनि गभर्मेन्टले सहयोग गर्यो भने ठिकै छ, गरेन भने हामीले त्यसलाई कन्टिन्यू गर्न सक्छौँ भन्ने लाग्छ।
सो अब तपाईँको नेक्स्ट प्रोजेक्ट वा नेक्स्ट अपडेट के छ? ल अब के चाहिँ गर्न लाग्दै हुनुहुन्छ नेक्स्ट स्टेप?
अब अहिले चाहिँ नेक्स्ट प्रोजेक्ट चाहिँ मेरो के छ भन्दा अहिले जुन सेटेलाइट हामीले होइन सेटेलाइटको कन्सेप्ट ल्याइरहेको छौँ वेदर सेटेलाइट भनेर, यो वेदर सेटेलाइट चाहिँ नेपाली नै एउटा भनौँ न युवाहरूले बनाएर नेपाली सबैजना हाम्रो साथीहरू इन्जिनियरहरू हुनुहुन्छ धेरैजना होइन, धेरै ठाउँको इन्जिनियर साथीहरूले मलाई फोन गर्नुहुन्छ, हामी मिलेर काम गरौँ सेटेलाइटलाई होइन, सेटेलाइट र रकेटलाई दुइटैलाई युज गरेर सेटेलाइट लन्च गरेर राखौँ। हाम्रो पनि त्यही प्लान खासमा चाहिँ वेदर सेटेलाइट बनाइसकेर अनि वेदर सेटेलाइटलाई चाहिँ लन्च गर्ने, लन्च गरिसकेर त्यसलाई चाहिँ तपाईँको युज गर्न सकिन्छ, त्यो नेपालबाटै बनाउनुपर्छ अनि यही नेपालमै बनेको रकेट भेहिकलले त्यसलाई लन्च गर्नुपर्छ अनि त्यसपछि त्यसको फाइदा चाहिँ नेपाल सरकारले भरपुर लिनुपर्छ, नेपाली जनताले भरपुर लिनुपर्छ भन्ने लाग्छ। र त्यही प्रोजेक्टको लागि चाहिँ हामी अहिले पनि लागि परेका छौँ र यसको लागि चाहिँ अलिक धेरै होइन कस्ट लाग्ने रहेछ, धेरै कस्ट लाग्ने हुनाले यो प्रोजेक्ट चाहिँ हामी सरकारले के भन्छ भनेर अलिकति पर्खाइमा पनि छौँ। तैपनि हामीले थ्योरिटिकल्ली पढ्ने कामहरू, थ्योरिटिकल्ली स्टडी गर्ने काम, रिसर्च गर्ने काम चाहिँ जारी नै राखेको छौँ। र मलाई लाग्छ एक न एक दिन एउटा यस्तो सरकार आउनेछ जसले टेक्नोलोजीलाई बुझ्नेछ होइन, टेक्नोलोजीलाई बुझेर देशको विकासको लागि होइन, देशको विकासको लागि टेक्नोलोजी अपरिहार्य छ, रकेट टेक्नोलोजीलाई विकास गर्नुपर्छ भन्ने एकदम दूरदर्शी नेता आएर राजनेताको होइन आफ्नो राजनेताको एउटा छवि देखाउनु हुनेछ भन्ने त्यस्तो खालको लाग्छ।
अब तपाईँहरूले चाहिँ अब गभर्मेन्टले कस्तो खालको सपोर्ट गरिदिएदेखि हुन्थ्यो जस्तो लाग्छ?
गभर्मेन्टले चाहिँ अहिलेसम्म अब यो जुन हामीले रकेट लन्च गरिसक्यौँ होइन, रकेट लन्च गरिसकेपछि पनि अब रकेट लन्च कहाँबाट गर्नुहुन्छ कहाँबाट गर्नु हुँदैन, रकेट लन्च गर्दा के हुन्छ भनेर गभर्मेन्टले भनिदिएको छैन। यो कानुन बनाइदिए हुन्थ्यो जस्तो लाग्छ। रकेट कानुन सरकारले चाहिँ बनाएर हामीलाई मोनिटराइज गरेर राखिदिए पनि हुन्थ्यो जस्तो लाग्छ। तर देखिन्छ कस्तो भन्दाखेरि तपाईँको रकेट कानुन पनि बनाएको छैन, केही पनि बनाएको छैन, पर्मिसन माग्न जाँदाखेरि पनि यो त प्रावधानै छैन भनेको जस्तो, जस्तो तपाईँको सेक्युरिटी फोर्समा बस्ने एकदम हाई लेभलको मान्छेलाई रकेट र बमको बारेमा डिफ्रेन्स नै थाहा छैन, that is त्यो राम्रो होइन है, त्यो राम्रो होइन, त्यो थाहा हुनुपर्छ। रकेट टेक्नोलोजीले देशको विकास गर्ने हो होइन। इन्डियामा तपाईँको डाक्टर एपिजे अब्दुल कलामले काम गर्ने बेलामा त्यहाँको तपाईँको त्यहाँको त्यति बेलाको तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीले हिडन फन्ड दिएर हिडन प्लेसमा गएर उहाँहरूले रकेटको विकास गरिसके पश्चात मात्रै सारा दुनियाँलाई थाहा दिएका थिए होइन। यो आँट चाहिँ तपाईँको राजनेतामा हुनुपर्छ होइन। 50 वर्ष पछाडि, 100 वर्ष पछाडि देश कस्तो हुन्छ भन्ने हिसाबले सोचेर राजनेताले चाहिँ आफ्नो दूरदर्शिता देखाउनुपर्छ होइन। छेउछाउको आसेपासेले के भन्यो, यो त यस्तो गर्नुहुन्न भनेर चाहिँ कसैले भन्दै गर्दा त्यसलाई रोक्ने अनि त्यसलाई चाहिँ तपाईँको विकास हुन नदिने, बरु बाहिरबाट किनेर ल्याउने, सेटेलाइट जस्तो चिज बाहिरबाट किनेर ल्याउनु लाजमर्दो कुरा हो। सेटेलाइट किनेर ल्याउने चिजै होइन। सेटेलाइट त देशमै विकास भएको टेक्नोलोजी, रकेट टेक्नोलोजी युज गरेर होइन, देशकै युवाहरूलाई परिचालन गरेर देशकै टेक्नोलोजीबाट बनेको सेटेलाइट हामीले स्पेसमा लन्च गर्छौँ। किनकि हाम्रो जति हाम्रो देश छ त्यति बराबरको स्पेस हाम्रो माथि खाली छ। प्रत्येकचोटि हाम्रो यो स्पेस किन्नलाई धेरै देशले माग्छन्, चाइनाले मागिरहेछ, जापानले मागिरहेछ, अर्को देशले माग्छ, धेरैवटा देशले मागिरहेको छ। यो सेटेलाइट हामी आफ्नो स्पेसमा सेटेलाइट लन्च गर्नलाई हामीलाई कसैले रोक्नेवाला छैन। तर सरकारले यो कुरा बुझ्दैन कि सेटेलाइट किन्नुपर्छ, नेपालमा यस्तो म्यान पावर छैन टेक्नोलोजी। जब जन्मिएको म्यान पावरलाई रकेट टेक्नोलोजीको विकासको लागि होइन, जुन रकेट टेक्नोलोजी जन्मिसकेको छ त्यसलाई चाहिँ बढावा दिनको साटो केही थरी मान्छेहरू छन् सरकारलाई चाहिँ प्रभावित पारेर अलिकति केही भनौँ न आर्थिक नाफा लिनको लागि जस्तो लाग्छ मलाई, उहाँहरूले चाहिँ केही त्यसलाई चाहिँ सरकारलाई प्रभावित पारेर रकेट टेक्नोलोजी नेपालमा बन्दैन, हुँदैन, यो बाहिरबाट किन्नुपर्छ, बाहिरबाट किनेपछि मात्रै यो हुन्छ अनि भनेर त्यस्तो खालको एकदम भ्रम सिर्जना गरेको जस्तो लाग्छ। यो चाहिँ यस्तो गर्न हुन्न। रियलमा यदि देशलाई चाहिँ माया गर्ने साँच्चै त्यस्तो राजनेता यदि हुनुहुन्छ भने उहाँले चाहिँ यसको जिम्मा लिएर सेटेलाइटको विकास, रकेट भेहिकलको विकास र यो दुइटैको संयुक्त होइन कुराको चाहिँ विकास गरेर सेटेलाइट हामीले वेदर सेटेलाइट, कम्युनिकेसन सेटेलाइट राखेर नेपालको सारा पुरै देशभरिका जनतालाई तपाईँको टेलिफोन, मोबाइल फोन सित्तैमा गराउन सक्ने पनि सकिन्छ। किनभने सेटेलाइट आफ्नै भयो भने तपाईँको सेटेलाइट अरू अरू पर्पोजको लागि चाहिँ होइन, जस्तो तपाईँको त्यसलाई चाहिँ पैसामा बिक्री गर्ने होइन भने देशको जनताले तपाईँको लोकल कलहरू गर्नुपऱ्यो, देशभित्रै चाहिँ कलहरू गर्नुपऱ्यो भने त्यो चाहिँ सित्तैमा दिन सक्ने वातावरण पनि बन्छ यदि हामीले हाम्रै देशबाट बनेको रकेट टेक्नोलोजीबाट त्यो सेटेलाइट लन्च गरेर कम्युनिकेसन सेटेलाइट हामीले राख्न सक्यौँ भने। धेरै कुराहरू छ, सम्भावना धेरै छ, तर तैपनि हाम्रो नेताजीहरूले बुझ्नुहुन्छ कि भन्ने लाग्छ होइन। समय बित्दै जाँदा जस्तो हाम्रो चाहिँ धेरैजना पहिलेको नेताहरूले चाहिँ यो कुरा बुझ्नु भएन कि टेक्नोलोजीको विकास गर्नुपर्छ भनेर कसैले भन्दै गर्दा उहाँहरूले चाहिँ टेक्नोलोजी किनेर ल्याउनुपर्छ भनेर उहाँहरू अगाडि सर्नुभयो। त्यस कारणले देशको यो दुर्दशा हुन पुग्यो।
सो तपाईँको नयाँ प्रोजेक्ट, आउँदै गरेको प्रोजेक्टलाई धेरै धेरै सफलताको पनि शुभकामना। सबैजनाको साथ मिलोस्, हाम्रो त साथ छँदैछ, गभर्मेन्टको नै साथ सपोर्ट मिलोस्। फेरि पनि thank you so much for your time.
Thank you. तपाईँहरूले यो होइन अमूल्य समय मलाई पनि उपलब्ध गराउनु भएको छ। यो युएस नेपाल च्यानललाई म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो वीरेन्द्र सर र हजुरलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।